What's good vibers, eventually भिटेनले नयाँ एल्बम चाहिँ ड्रप गरिसकेको छ। ड्याम है, I'm really excited हैन। जस यति धेरै लामो पर्खाए पछाडि, बट मैले रियाक्ट गर्नको लागि चाहिँ हल्का ढिलो भयो। के यसमा मलाई समाजले माफ देला त गर्छ कि गर्दैन त्यो चाहिँ कमेन्टमा गर्नु होइन। एन्ड आज चाहिँ मैले कस्तो भने एकैचोटि सबै ट्र्याक चाहिँ रियाक्ट गर्छु भनेर सोचेको थिएँ, बट या नो, यसो गर्दाखेरि अलिक लङ हुन्छ जस्तो लाग्यो क्या मलाई video. And let's do one by one, त्यसो गर्दाखेरि इजी पनि हुन्छ, मलाई ब्रेक पनि हुन्छ भनेर सोचेँ क्या। एन्ड फर्स्टमा चाहिँ मैले तिमी नै हो भन्ने ट्र्याक चाहिँ रियाक्ट गर्नु पऱ्यो भनेर सोचेँ, किनकि यसमा यो ट्र्याक मैले अलरेडी सुनिसकेको छु। एन्ड यो सुन्दाखेरि चाहिँ मलाई एउटा कस्तो आफूले आफूलाई क्वेसन गरेँ क्या मैले, लाइक छोरा मान्छेले नि होइन इजिली मुभ अन हुनु धेरै गाह्रो हुन्छ। सबैले भन्छ कि मेन इजिली मुभ अन भने man can easily move on, but nah, Bhiten is the real example क्या। छोरा मान्छेले त्यति सजिलो मुभ अन हुन सक्दैन क्या। We everyone know what's going on Bhiten's life होइन, उसको लभ लाइफमा के भइरहेको छ हामी सबैलाई थाहा छ नि त होइन। एन्ड त्यो मुभ अन हुनुको लागि he is using like different kinds of drugs होइन, यताउता जे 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 पाए त्यही अनेक नगर्नुपर्ने चिजहरू गरिरहेको छ नि त होइन। एन्ड म चाहिँ त्यही भन्छु क्या मान्छेहरूलाई नि, लाइक हुन्छ नि, छोरा मान्छेले इफ कसैलाई चाहेको छ, सिद्धत चाहिँ चाहेको छ भने नि होइन, उसले अरू कुराहरू केही हेर्दैन क्या। लाइफको जतिसुकै लग्जरी भए पनि he just focus on that person क्या होइन। एन्ड that's the example क्या भिटेनले देखाइरहेको छ। भलै उसले यताउता जे जे गर्ला होइन, बट छोरा मान्छेमा चाहिँ त्यो एउटा that's the real difference between a normal छोरा मान्छे र हुन्छ नि एकदमै रियल छोरा मान्छेमा चाहिँ त्यो फरक हुन्छ क्या होइन। एकचोटि कसैलाई माया गरेपछि ऊ नै हो क्या। एन्ड यो भिटेनले आफ्नो ट्र्याक, यो ट्र्याक अरू ट्र्याकभन्दा निकै लामो पनि हुन्छ क्या, 6 मिनटको ट्र्याक। एन्ड उसले कति धेरै पीडाहरू पोखेको छ नि त होइन। सो यो मैले चाहिँ एकदम यो ट्र्याकमा चाहिँ मैले आफूले आफूलाई एकदमै धेरै नै रिजोनेट गरेको छु होइन। एन्ड मलाई एकदम दामी लागेको ट्र्याक हो। So let's react on this track है, धेरै ढिलो कुरा नगरी, धेरै ढिलो नगरिकन। या let's go. दामी दामी लागेको मलाई ट्र्याक यार यो।
Hey,
I mean यो चाहिँ क्वेसन, यो चाहिँ यो ट्र्याक थ्रु चाहिँ कस्तो फिल भयो भने नि, अब म्याक्सिमम् मान्छेहरू डिसपोइन्ट भइरहेको थियो भिटेनको रिसेन्ट ट्र्याकहरूदेखि लिएर, बट यो ट्र्याक सुनेर चाहिँ ना ओल्ड भिटेन is back भन्ने टाइपको फिल आयो क्या मलाई नि।
whoa, hey, hey. तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो। मलाई आफ्नो भन्ने, मलाई खुसी दिने, मलाई साथी मान्ने तिमी नै हो, तिमी नै हो, I, तिमी नै हो, या, या, तिमी नै हो, या, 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 आऊ समाउ यो हात, नछुटोस् हाम्रो यो दरिलो साथ। यो मेरो मनमा छ तिम्रो बास, फोटो हेर्दै बित्यो चर्पीमा रात, सुमसुमाउँछ तिम्रो कलिलो हात, बोकेर आएको छु खल्तीमा गाँठ, आइपुगे लिनलाई ल हिँड जाम, लिएर छु कोसेली फर्सी र साग, सोझो भइसके
I mean हुन्छ नि, अब सबै चिज उसको लागि, भिटेनको लागि सबै चिज उयो हो क्या, साथी दुःखमा सुखमा सबै छ। उसले एकदम धेरै कमिटेड भइसक्यो उसको लागि नि होइन। हुन्छ नि, he can do everything क्या। अब उसलाई कोही चाहिएन होइन, अब जोस ऊ सुध्रिसकेको छ, अब उसको लागि भनेर अब सब चिज त्याग्नको लागि पनि रेडी भइसकेको छ क्या भिटेन होइन।
गर्दैन गाँठ, आइपुगे लिनलाई ल हिँड जाम, लिएर छु कोसेली फर्सी र साग, सोझो भइसके गर्दैन घात,
आएर लिएर आउँछ फर्सी र साग। अब ननभेज, अब उसले ननभेज सबै त्यागिसक्यो होइन, अब लाइक he is really vegetarian होइन।
हान्न छोडिसके रन्डीको च्याट, गोरो छाला तिमी अति नै सेतो, जाउँ हिँड चितलमा चर्कियो घाम, होटलतिरै बस्ने गरियो प्लान, गरिदिउँला तिम्रो बडी मसाज, जब हेर्छौ तिमी आँखामा आँखा निकालिदिन्छ तिमीले पानीको चाल मेरो,
जब तिमीले हेर्छौ, यो मलाई लाइन दामी लाग्यो क्या, जब तिमीले मलाई आँखा टु आँखा, जब हामी face to face eye to eye contact हुन्छ, मेरो आँखाबाट पानी निस्किन्छ। I mean एउटा हुन्छ नि, एउटा खुसीको एउटा इमोसन हुन्छ नि, जुन त्यो खुसीको एउटा आँसु आउँछ नि, त्यो हुन्छ नि एकदमै धेरै। जब मान्छेलाई एकदमै धेरै आनन्द आउँछ, एकदमै धेरै ह्याप्पी हुन्छ नि, त्यति बेला नि मान्छेको आँखाबाट आँसु झर्छ क्या। एन्ड या त्यही भनिरहेको छ नि त भिटेनले।
म साँचो जब हेर्छौ तिमी आँखामा आँखा निकालिदिन्छ तिमीले पानीको चाल मेरो, मलाई आनन्द आउँछ, मलाई रमाइलो लाग्छ, जब तिमी मिठो कुरा गर्छौ, जब तिमी मिठो कुरा गर्छौ, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो। मलाई आफ्नो भन्ने, मलाई खुसी दिने, मलाई साथी मान्ने तिमी नै हो, तिमी नै हो, तिमी नै हो,
हामी यहाँ चाहिँ अब एउटा नयाँ फ्लो चेन्ज स्विच भइरहेछ होइन। बट लाइक भिटेनसँग he had lot to say क्या होइन। अरू यतो कुरा नोटिस गर्नुभयो, यो ट्र्याक अरूभन्दा अरू ट्र्याकहरू सबै 3 to 4 मिनटको छ, but this track is quite long होइन। उससँग भन्नुको लागि धेरै भडासहरू धेरै छ क्या भिटेनसँग नि। एन्ड उसले चाहिँ म्युजिकै चुज गरिरहेको छ होइन। एन्ड यो म्युजिक थ्रु I think यो ट्र्याक पनि उसको लागि थोरै भएको छ क्या भन्नुको लागि। He had lot to say क्या। उसको यो वर्डहरू सुन्दाखेरि नि उसको मनमा एकदमै शब्द, पीडा, सब रिस, फ्रस्ट्रेसन सबको एउटा हुन्छ नि, एउटा ज्वालामुखी एकदमै धेरै भएर, ज्वालामुखी भएर एकदमै भित्र गुम्सिरहेको छ क्या भिटेनको नि।
तिमी नै हो, तिमी नै हो। बोल के मसँग तिमी नरिसाउन है, तिमी छौ साथमा साइड लगाइदिन्छु अरूलाई। जाउँ हामी टाढा यो ठाउँ छोडेर, यहाँ दुश्मन धेरै भयो, त्यहाँ माथि बादल पारी मेरै हो। लैजान्छु शान्त दुनियाँमा तिमीलाई म, तर रोक्न खोज्दैछ यहाँ हामीलाई, म रोक्न दिँदिनँ यो हाम्रो माया। दुनियाँलाई थाहा छ सब, त्योहरूलाई के मतलब, साथ छोड्दैनौ आशा छ तिम्रो राजा म।
I mean तिनवटा लाइक हुन्छ सडनली यहाँ कस्तो दामी फ्लो स्विच, यो चाहिँ flow what is that? I don't know, family call आइदिएर sorry. And यो चाहिँ तपाईँको यहाँ एउटा दामी फ्लो चेन्ज
लैजान्छु शान्त दुनियाँमा तिमीलाई म, तर रोक्न खोज्दैछ यहाँ हामीलाई, म रोक्न दिँदिनँ यो हाम्रो माया। दुनियाँलाई थाहा छ सब, त्योहरूलाई के मतलब, साथ छोड्दैनौ आशा छ तिम्रो राजा म। जति साँचो कुरा गर्दा
I mean यो त लास्ट टाइम त के भन्छ, हल्ला नगर उसको कुरा सुन भन्ने त्यही फ्लो चाहिँ यहाँ पनि आइरहेछ उसको। योभन्दा अगाडिको त्यही फ्लो सुनेको थिएँ मैले भिटेनको होइन।
पनि तिमीलाई लाग्छ गफ, साइडमा छ कोडाइन लिङ्क पिउले चार्जमा म। मेरो जङ्की पारा तिमीलाई मन परेन, तिम्रो राम्रो नजरले मलाई हेर्नै सकेन।
यो लाइन मलाई एकदम दामी लागेको हुन्छ नि, लाइक मेरो जङ्की पारा मन परेन होइन, एन्ड तिम्रो नजरले मलाई राम्रो हेर्नै सकेन क्या। किनकि म अब हुन्छ नि भिटेनले कस्तो भने क्या, अब एउटा छोरा मान्छेको विकनेस चाहिँ अब I'm sorry to all boys होइन, म मेन एन्ड स्पेसली एउटा सिक्रेट चाहिँ म भन्दैछु क्या, what we real main, हामी छोरा मान्छे चाहिँ कस्तो हुन्छ भने नि अलिकति भाइलेन्टै हुन्छ क्या, हुन्छ नि। अब अलिकति रिस उठ्यो कि हामी एग्रेसिभै भइहाल्छ, त्यो चाहिँ अब हाम्रो नेचर, त्यो जेनेटिकली हाम्रो नेचर नै त्यस्तो भइदिरहेको हुन्छ क्या। अलिकति भयो कि हामी एकदमै एग्रेसिभ भइहाल्ने, भाइलेन्ट भइहाल्ने क्या। एन्ड भिटेन पनि अब छोरा मान्छे न हो, अलिकति भाइलेन्ट भइहाल्छ। एन्ड त्यो कुराहरूले गर्दाखेरि चाहिँ कतिपय छोरी मान्छेहरूले चाहिँ बुझ्दैन, ऊ त कति धेरै रुड रहेछ, एग्रेसिभ रहेछ हुन्छ नि। त्यो चाहिँ अब छोरी मान्छेहरूले चाहिँ बुझ्नुपर्छ। उनीहरू हाम्रो म्याक्सिमम् सबै छोरा मान्छे नै त्यस्तै हुन्छ क्या, अलिकति भाइलेन्ट भइहाल्छ क्या। सो छोरी मान्छेहरूले चाहिँ त्यो कुरा चाहिँ एक्सेप्ट गर्नुपर्छ। जसरी छोरी मान्छेहरू अब सबै भन्दिनँ, बट मोस्ट अफ the छोरी मान्छेहरू अलिकति के भयो कि रुइहाल्छ नि होइन, त्यस्तै अब त्यो उनीहरूको नेचरै क्यारेक्टर अब हुन्छ नेचुरली उनीहरूले त्यस्तै बिल्ड भएको क्या। एन्ड छोरा मान्छेहरू पनि त्यसरी नै बिल्ड भएको हो क्या, हुन्छ नि। अलिकति त्यस्तो के भयो कि भाइलेन्ट भइहाल्ने क्या। सो छोरा मान्छेले पनि त्यसरी त्यो कुराहरू चाहिँ हुन्छ नि एउटा नेचुरली हुने कुरालाई चाहिँ एक्सेप्ट गर्नु पऱ्यो। That's how छोरी मान्छेले पनि एक्सेप्ट गर्नु पऱ्यो क्या।
तिमी जस्तो राम्रै महँगो कोही छैन संसारमा, तर तिमीलाई देखे बजारमा अर्कैको पसलमा। किन मेरो मन खेलाएको
I mean तिमीलाई देखेँ मैले अर्कैको पसलमा, दोकानको पसलमा। मलाई चाहिँ यहाँ कस्तो लाग्यो भने अब ऊ अर्काको दोकानमा भन्नुको मतलब चाहिँ अरूसँग चाहिँ डेट गरिरहेको छ वा अरूसँग डेट गरिरहेको छ भन्ने कुरा चाहिँ उसले थाहा पायो भन्न खोजेको क्या। घरबाट फोन आएको आएछ,
भएछु म काम नलाग्ने मान्छे बेकारको, तिमीले अर्कैको हात समातेर मलाई देखाएको। भेट्यो भने 5 दिन्छु चिक्ने हात साथ म त्यो केटाको। तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो मलाई खुसी दिने मान्छे, तिमी नै हो मलाई माया गर्ने मान्छे, तिमी नै हो मलाई दुःख दिने मान्छे पनि।
जसले माया दिन्छ त्यसैले चोट दिन्छ नि त।
ल्याङ भाउ हिजो राति मलाई झन् लिपस्टिक उसको रातो तर कालो रहेछ मन।
लिपस्टिक उसको रातो कालो रहेछ उसको मन। या ड्याम
भयो हुने छैन मलाई ड्रङ्क, किस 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 ल्याङ भयो गर्दा पनि छैन फन। विश्वासै लागेन फसेँ म तिम्रो कालो मायामा। ओके बोल न हौ, नरिसाउ मलाई त माया नै देखाउन आएन। यस्तो छ हरकतमा। ओके बोल न हौ, नरिसाउ मलाई त माया नै देखाउन आएन। यस्तो छ हरकत तिम्रो रेस्पेक्ट मैले चाहेन। के गर्नु हो सकिन गर्न बाहना। तिमी मेरो हुँदैनौ, म तिम्रो हुँदैन। राम्रो मान्छे बनेर आउँछु अर्को जुनीमा।
ए I mean यो जुनीमा त भएन, तर राम्रो मान्छे भएर आउन सक्छु अर्को जुनीमा।
यस्तै छु म आज
अब यो लाइफमा त मैले तिमीलाई गुमाएँ, but I don't wanna lose you in my next life. Like भिटेनले एकदमै धेरै माया गरेको छ। I wish they be together in future क्या।
राम्रो मान्छे बनेर आउँछु अर्को जुनीमा। यस्तै छु म आज भोलि ड्रग्स खाँदै खुसी छ।
मल्टिपल फ्लो स्विचेस मल्टिपल छ।
भन्ने बिचस धेरै छ, तर तिमीलाई नै पर्खी बसे मैले आजसम्म, तर मनमा माया मर्न लागिसकेछ। मेरो पारा भयो ओभर, म त थिएन सोझो, मुटु मेरो रोको।
ए
भन तिमी को हो, भन तिमी को हो, भन तिमी को हो। Still I'm there for you, baby, 'cause तिमी नै हो, तिमी नै हो,
तिमी नै हो, तिमी नै हो। मलाई आफ्नो भन्ने, मलाई खुसी दिने, मलाई साथी मान्ने तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो।
सुपरस्टारवाला त्यो आज 2018-19 को त्यो सुपरस्टारको एल्बमको त्यो टाइपको भाइब आइरहेछ मलाई नि, त्यो बिटहरू क्या
Ayo, Bobby, this shit banging.
दामी, ब्युटिफुल ब्युटिफुल ट्र्याक। आऊ यहाँ चाहिँ म्युजिक बिट मात्र हो क्या हो यार, लामो कति 5-1 मिनटको त बिटै रहेछ लास्टमा त। मैले पुरै एन्डसम्म चाहिँ सुनेको थिएँ होइन, हल्का हल्कासम्म चाहिँ सुनेको थिएँ, बट याउ दामी लाग्यो यार। अलराइट, ओके, सो यो ट्र्याक थ्रु चाहिँ एउटा भिटेनले चाहिँ सबैजना आफ्नो अडियन्स, माया गर्ने अडियन्सहरूलाई चाहिँ के दिएको छ भने now old Bhiten is still there through music होइन। And just music beat is super nice and track लिरिक्सहरूमा पनि एउटा धेरै पीडाहरू लुकेको छ, देखिएको छ होइन। एन्ड म चाहिँ के भन्छु भने नि, what I wish now is होइन, let them together क्या हुन्छ, एउटा डेस्टिनीले नि होइन, फिङ्गर क्रस होइन, डेस्टिनीले चाहिँ फेरि उनीहरूलाई अब जसरी छुट्टाएको थियो त्यसरी नै मिलाइदियोस्, not in another life but यही लाइफमा। एन्ड मलाई यो ट्र्याक सुनिसकेपछि उसको गर्लफ्रेन्डको होइन, उसको अवन्तिका, उसलाई चाहिँ रुयो कि कस्तो डेन्जर रुयो होला होइन। अब मलाई त होइन यस्तो कस्तो फिल भयो भनेपछि ऊ त झन् छोरी मान्छे होइन, उनीहरूको बिचमा कति धेरै इमोसन, कति धेरै कति घन्टौसम्म बोलेको थियो होला, गफ गऱ्यो होला, ती सबै मेमोरिजहरू एकचोटि हुन्छ एउटा ब्याक भइदिँदाखेरि त होइन कति रुयो होला क्या त्यो केटी पनि होइन। अब भिटेन त अलरेडी रुइ नै रहेको छ, बट यो ट्र्याक सुनेर त केटीको आँखाबाट पनि डेन्जर आँसु झऱ्यो होला क्या। दामी लागेको छ मलाई यो ट्र्याक होइन, तिमी नै हो। I mean one of the best track in his album होइन, यो तिमी नै हो भन्ने।
And most of the एकदम पेनफुल ट्र्याक पनि यही हुनसक्छ। मैले अरू ट्र्याक चाहिँ सुनेको छुइनँ होइन। And yeah, if I have to rate this track, I'm gonna give 9/10 होइन, दामी ट्र्याक छ है। सो या तपाईँहरूलाई चाहिँ कति रेट दिनुहुन्छ, प्लिज कमेन्ट बिलो। एन्ड यसमा चाहिँ मलाई राम्रो लाइन लागेको भनेको चाहिँ त्यही, मलाई फ्यु लाइन्सहरू चाहिँ एकदम धेरै मन छोयो क्या मलाई, जसमा चाहिँ एउटा भन्छ नि तिमीलाई मैले अर्कैको दोकानमा देखेको थिएँ होइन, that was really कस्तो मलाई त्यो सुन्दाखेरि चाहिँ मलाई कहाँ नराम्रो कस्तो आफ्नो मन कुचुक्क भइदियो क्या। एन्ड त्यो हुक लाइन कोर्स हुन्छ नि त्यो पनि दामी थियो, तिमी नै हो सबै थोक मेरो होइन, मैले तिमीलाई सबै चिज मानिसकेको छु होइन, बस होइन अरू मलाई कोही चाहिएन क्या। एन्ड ट्युनहरू दामी लाग्यो क्या मलाई है। So yeah in a sense होइन, इन अ सर्टमा भन्नुपर्दाखेरि कम्प्लिटली होइन फुल अफ एकदमै धेरै नै पेनफुल सङ भन्छु म होइन, इमो ऱ्याप भन्छु यसलाई म। So yeah, I enjoy this track, I enjoy भन्दा पनि I feel this track भन्छु यसमा चाहिँ होइन, एकदम डिपली फिल गरेको ट्र्याक हो यो मैले। So yeah, if you enjoy this video then smash that like button होइन, and drop your favorite line and comment below. And yeah, and don't forget to subscribe my channels है। And yeah, till then, keep vibing, stay real. It's Ajay signing out. Peace.
तिमी नै हो, तिमी नै हो, तिमी नै हो।